घर ल हाम्रो खाजा चाहिँ आमा यहाँनिर क्या खजुरीको पुरा गोर्खा डिपार्टमेन्ट जानु छ। दुईवटा लुगा खाँद्यो होइन, अनि जुत्ता चेन्ज गर्नै बिर्सेछु। आज खाने अरे माछा, हामी खाने मासु पोलेर खाँदाखेरि माछा।
सकिम सपिङ गरेर होइन, मैले चोकतिर चाहिँ भिडियो
तपाईँहरूलाई एउटा सरप्राइज। ल अब चाहिँ हिरो नै देखेँ ठुमेलाई।
आइफोन 17 प्रो म्याक्सबाट भिडियो। बेस्ट मोमोमा त भेज मोमो मात्र। एन्ड फाइनली हाम्रो डेस्टिनेसन आयो।
ल हाम्रो मोमो पनि आयो होइन, thank you.
हाम्रो इटहरीमा नि यस्तो टिभी पो छ त, कति
हेल्दी छ त ड्राई फ्रुट्स चाहिँ।
सिङ्गल लाइफ मासु पाकेर
यस्तो छ कन्डिसन यहाँनिर। अनि मासु। ल हामी चाहिँ अब हिँडेको इटहरी। राम्ररी बस्नु है घर सर अरे क्या।
इटहरीदेखि चाहिँ हामी काठमाडौँ जान्छौँ नि त, अनि काठमाडौँदेखि चाहिँ मम्मी र बाजे युके जान्छ, अनि म चाहिँ तर फर्केर आउँछु। सो त्यति दिनसम्मको लागि चाहिँ यहाँ दुईजना भाइहरू छ। अनि म एनिवे एकैचोटि see you इटहरीमा। ल बाई।
हाम्रो टेम्पो मलाई चाहिँ ढोकै बन्द गरिदिनु भयो। ल हामी चाहिँ इटहरी घर पनि आइसक्यौँ। त्यो नयाँ बाटो छ कि हो, त्यो बाटो
त्यो नयाँ बाटो छ कि, त्यो नयाँ बाटो आउँदाखेरि छिटो आइपुग्छ क्या। So yeah, we are home. म चाहिँ अब नुहाउनु जान्छु।
अस्तिको बिहेको फोटो पनि धुलाएर राखेको रहेछ। ल हाम्रो खाजा चाहिँ सुँगुरको मासु अनि बाजेको चाहिँ जहिलेको ठाउँ त्यही है, ठुलो मम्मीको त्यहीँ, मेरो यहीँ अरे क्या। धन्यवाद पाहुना अरे क्या। ल एकछिनको पाहुना। म नुहाउन जान्छु भनेको लास्टमा त यहाँ पाकिसक्यो। फोटो हेर्नु थाल्यो क्या त्यहाँ बिहेको, that's why. मैले खाएको भिडियो नगरेको कति भएको थियो, सरकार झन्डै मऱ्यो।
ठिकै छ, छैन। अस्ति रोमानियाको पैसा अरे।
Good morning from Itahari. मेरो बेस्ट भ्यू हो क्या यो चाहिँ, मेरो रुमबाट देखिने, मेरो झ्यालबाट देखिने भ्यू चाहिँ यस्तो छ क्या नि, मेरो favourite. Good morning everyone from Itahari अरे क्या। ल एनिवे इटहरी म पहिला बस्दाखेरि नत्र इटहरीमा आउनु बित्तिकै मेरो मर्निङ चाहिँ कस्तो हुन्छ let me show you होइन। सुरुमा चाहिँ हुन्छ यहाँबाट कुचो उठाउने होइन, कुचो लिने अनि त्यहाँदेखि बढार्नु जाने। पूजा गरेर पनि आइसक्नु भएछ। ल काकीले पनि यहाँ गुन्द्रुक सिन्की लाउनु भएको छ, मैले पनि लाएर हिँडेको थिएँ, तर त गुन्द्रुक सिन्की लगाएको भिडियो चाहिँ म पहाड पुगेपछि मात्र लाउँछु होला। एनिवे बढार्दिउँ। हाम्रो घाम चाहिँ यहाँ माथि आइसक्यो है। म चाहिँ खासमा यहाँ तल हुँदा उठेको थिएँ होइन, अहिले देखाएको थिएँ नि तपाईँहरूलाई। एनिवे ए हसिना
आमामा यहाँनिर क्या यति साह्रो परेको नि भोइस ओभर गर्नु लागि मैले हिजो भोइस ओभर गरेर लगाएको थिएँ नि त। घरि कुकुर कराउँछ, घरि बाइक धुलोमा आउँछ, रिस उठेर आएको।
अब म यो सेरी सेरी अनि तल प्यासेज सबै बढार्दै आउँछु अनि मप लाउँछु and then see you. Okay, म बढार्नु गएँ। मैले चाहिँ मेरो ट्राइपडहरू ल्याइनँ कि, अनि त्यही भएर जे पाए त्यही म अड्काएर खिचिरहनु पऱ्यो। मैले चाहिँ किन नलिकन बोक्नु पनि हुन्थ्यो, अनि फेरि मलाई अर्को पनि ट्राइपड चाहिरहेको थियो क्या, त्यो अस्ति लगेको भन्दा अलिक सानो। सो यहीँ किनिहाल्छु, किन चाहियो भनेर कि मैले यसको यहाँ अड्काएको थिएँ क्या फोनलाई। फेरि यस्तो ट्राइपडहरू नभएर पनि जुगाड थोरै आउँछ फोन अड्काउने, तर अलिक रिस्क पनि हुन्छ फोन लड्छ भन्ने, त्यही पनि अब बढार्दिउँ यहाँ।
एनिवे यहाँदेखि चाहिँ हाम्रो अगाडि यस्तो देख्छ। हाम्रो आँप हेर्नुहोस् फुल्दै रहेछ। यो आँप यस्तो मिठो छ नि, कसम भनेको कस्तो मिठो। यो प्लान्ट कस्तो राम्रो भएको थियो, अहिले चाहिँ कस्तो भएछ हौ। मैले गरेर होला, मैले माथि पनि सार्दिएँ नि त यसको हाथी, अन्त किचरिक्क भएछ। म चाहिँ हिँडेको पाफ किन्नु, त्यति किन्नुको लागि शान्ति चोक पुग्नुपर्छ होला कि। चियासँग पफ अनि मेरो कफ। हाम्रो बज्यूको दोकान। पफ सक्यो बज्यू? पफ सके। यहाँ नि माल्सकेट ल्याइरहनु भएको रहेछ। ल एनिवे खजुरीको छैन अरे, गोर्खाको रहेछ। गोर्खाको खजुरीको पुरा सोचेर आएको थिएँ, गोर्खाको मात्र पो रहेछ। यसले चाहिँ त्यो सबै टकर टकर।
टिकटकमा देखाएको देखाएको थियो त।
ल
टिकटकमा देखाएको देखाएको
त्यो माल्सकेट, त्यो माल्सकेटवाला बिस्कुट के चाहिँ
गोर्खाको ए त्यो खजुरीको बिस्कुटमा
के भएको छ त्यो?
खै खानु अलि उसो भएर देखाएको थियो, अहिले चाहिँ शान्त होला।
10 रुपियाँ उब्रे हो, 60 रुपियाँ रहेछ। ल हिँडेँ बिस्कुट लिएर। यहाँ तरकारी दोकान खोल्नु भएछ। यहाँ यो ठेला भएको आन्टीले पनि तरकारीहरू राख्नुहुन्थ्यो, अर्को पनि तरकारी दोकान खोल्नु भएछ। यो साइड प्रायः तरकारीहरू दोकान यसरी खोलिरहेको हुन्छ प्रायः, एउटाको बिक्री हुँदैन फेरि अर्कोले खोलिरहन्छ, फेरि अर्कोले खोलिरहन्छ, खोलिरहन्छ। Can you believe म एक्लै यसरी रोडमा यसरी बोल्दै हिँडिरहेको छु। ल कन्फिडेन्ट बिल्ड अप गर्नु पर्यो। एनिवे अहिलेको बिहानको वेदर कस्तो दामी क्या, ठिक्कको चिसो मजा। ओइ साँच्ची यो गोर्खा भन्दाखेरि मलाई गोर्खा डिपार्टमेन्ट जानु छ हौ बिचरा। हाम्रो इटहरीको फर्स्ट सबसे ठुलो सुपर मार्केट अहिले बिचरा लिलाम हुन आँटेछ अरे। अनि मलाई कस्तो जानु मन थियो कि लिलाम भइसक्यो। मैले टिकटकमा पो देखेको क्या, अस्ति नै आउँदाखेरि पनि भाइको बिहेमा यताउता के के भयो, त्यो गोर्खा डिपार्टमेन्ट जानु बिर्सेछ क्या। अनि म उता पाहाड गइसकेपछि पो अस्मिता र मैले कुरा गरेको थियौँ क्या, ओए गोर्खा त जानै बिर्सेछ नि। अनि फेरि एक दुई दिनपछि त त्यस्तोवाला न्युज आइरहेको थियो क्या उमा टिकटकमा। So I really want to go, तर अहिले छ कि छैन बिचरा। यो लिएर मेरो चिया सेलाइसक्यो।
त्यहाँदेखि बुवाले भने त्यो साथीको भ्लग गर्दाखेरि बोल्नु पनि डराउँदो छ।
खानुहुन्छ तिमी? केले गर्दा
मोबाइल त्यता राख्दा पनि बोल्नु पनि डराउँदो हुन्छ भन्नुहुन्छ बुवाले क्या मम्मी, अनि बोल्नु पनि डराउँदो।
गफ गर्नु छ अरे।
Let's make bed. अहिलेलाई चाहिँ खासमा चाहिँ मेरो यो बेडसिटहरू अर्को छ कि, अनि यहाँ कोही हुँदैन नि त ठुलो मम्मी र म नहुँदा, त्यही भएर यो चाहिँ धुलो लाग्यो भने लागोस् भन्ने टाइपको हो क्या बेडसिटहरू। मैले चाहिँ चेन्ज गर्न, किनभने हामी मेबी 2 दिन मात्रै बस्छ होला, अनि के फोहोर गर्नु फेरि धुनु। म त यसमै सुत्नु भनेर चेन्ज नगरेको। थियो। बेड सेट रेडी। अहिलेलाई बाई। झुल चाहिँ म यस्तो पाराले उ गरिदिन्छु क्या, बर्ड नेस्ट टाइपको। तपाईँहरूलाई आउँछ यस्तो पट्याउनु? इफ तपाईँहरूलाई ट्युटोरियल चाहिन्छ भने भन्नु है, म तपाईँलाई देखाइदिन्छु अरे क्या। लल कस्तो क्युट देख्छ क्या यसरी पट्याएर राख्दा चाहिँ। हाई फ्रम my room अरे क्या। एनिवे म चाहिँ यहाँनिर भिडियोहरू सार्दैछु कि, मैले भिडियो सार्छु भन्दै थिएँ नि, अनि यस्तो ढिलो सर्छ कि त्यही भएर म चाहिँ फेसबुकहरू यसो हेर्दै थिएँ क्या। हेर्नु हेर्नु ए सरी पो सकेछ। अब आउने भिडियो भनेको चाहिँ मोमोवाला भिडियो क्या पाहाडको। अनि पाहाडको भिडियो चाहिँ यो लाउँछु, अनि त्यसपछि त्यो गुन्द्रुकहरू लगाएको चाहिँ भिडियो म मेबी पाहाडै गएपछि लाउँछु होला। यो लाएपछि चाहिँ इटहरीको भ्लगहरू क्या धेरै त खिच्दिनँ होला यतातिर इटहरीमा, त्यही पनि अब जति खिच्छु नि हो त्यो लगाइदिन्छु। अनि त्यसपछि एकैचोटि उता भक्तपुरतिर हुन्छ होला, अनि त्यसपछि फेरि पाहाड जान्छु नि त, त्यही भएर पाहाडको भिडियो। एनिवे त्यही हो। अनि यहाँ पछाडि चाहिँ हेर्नु होला हाम्रो ब्याग।
यसरी हिँड्दाखेरि चाहिँ म बाजे ठुलो मम्मी हिँड्छौँ नि त त्यो, अनि एक दुईवटा लुगा खाँद्यो होइन, अनि हिँड्यो। रुमको पर्दा चाहिँ मैले पहिल्यै चेन्ज गर्छु सोचेको थिएँ क्या। म त पहिला त यहीँ इटहरी बस्थेँ नि त होइन। यो आमै कति बाइक त्यही माथि कत्रो ठुलो आवाज कस्तो भनेको पहाडमा नि तपाईँ एक दुई वर्ष बस्नु होइन, अनि त्यसपछि यता आउनु, ओ my God यस्तो रिस उठ्छ कि। अनि इभन लाइक चोकतिर हिँड्दाखेरि त कस्तो आत्तिने टाइप पनि हुन्छ क्या, त्यो बानी हुँदो रहेछ क्या, मलाई त्यस्तै हुन्छ कति। अनि के पो भन्दै थिएँ, चेन्ज गर्छु भन्दै थिएँ, अनि म बस्नै त छोडेँ त, अनि फेरि त्यो कुरा पनि हराइहाल्यो। अनि आउँदाखेरि पनि यसो एक दुई दिनको लागि आइन्छ, अनि त्यही माथि के अरे आइन्छ, अनि घर उता कुदिहालिन्छ, त्यही भएर ठिकै छ, काम चलाउ छँदैछ होइन, किन पैसा खेर फाल्नु पर्यो भनेर मैले यति छोडिदिएँ मैले त्यो टपिकै। अरे हिजो आउँदाखेरि मैले मेरो जुत्ता चेन्ज गर्नै बिर्सेछु। Can you believe, like म थाहा थिएन क्या, लाइक अब त्यो चप्पल लगाइरहेको भए त अलिक चिसो हुन्थ्यो, अनि मलाई थाहा हुन्थ्यो नि त होइन। त्यही माथि हतार हतार त्यहाँनिर सामानहरू प्याक गर्नु ब्ला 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 भयो नि त होइन। अनि मेरो पनि सामान, ठुलो मम्मी बाजेहरूको पनि यता त हेरिदिनुपर्छ। अनि त्यसपछि जुत्ता पनि ठिक बनाएको थिएँ क्या मैले, ठुलो मम्मीको जुत्ताहरू निकाल्थेँ होइन, एउटा त्यो चाहिँ लाएर आउनुहुन्छ नि, अर्को चाहिँ ब्यागमा लगाइदिन्छु भन्यो। फेरि ठुलो मम्मीले होइन यही लाएर जान्छु भन्नुभयो ठुलो मम्मीको जुत्ताहरू चाहिँ होइन। अनि त्यसपछि ठुलो मम्मीको जुत्ताहरू चाहिँ ठिक्क पारिदिएँ, अनि ठुलो मम्मीले लाउनु पनि भयो। अनि त्यसपछि हामी चाहिँ गाडीबाट आयौँ न, टेम्पूबाट माथि दिक्तेलसम्म निस्क्यौँ नि त। अनि अङ्कल पनि आउनुभयो, अनि त्यसपछि सामानहरू ल्यायौँ, अनि यतिकै हिँड्यौँ। अनि भरे मलाई त्यो बेलासम्म थाहा छैन होइन, तर अँध्यारै थियो छुनु चाहिँ। अनि त्यसपछि खाजा खानु रोक्यो नि त पञ्चदो बाटो कि खोइ के भन्ने ठाउँमा। अनि त्यसपछि वासरुम गएँ, अनि वासरुम गएर यस्तो सिँढीबाट उक्लिँदै जाँदाखेरि पनि थाहा छैन क्या मलाई फेरि। अनि त्यहाँदेखि वासरुम गइसकेर निक्लेर यस्तो उकालो हिँड्छु त, अरे ल आयो कस्तो किचक पनि लाग्यो, हाँस पनि उठ्यो। अनि बाजे र ठुलो भनेको कि हाँस्नु हुँदै थियो। अनि ठुलो मम्मीले चाहिँ मलाई त कराउँछ यस्ता, कस्तो तपाईँ लुगा के अरे जुत्ताहरू चेन्ज गर्नु बिर्सिनुहुन्छ, लाउनु बिर्सिनुहुन्छ भन्दै, आफू चाहिँ नि भन्दै हुन्थ्यो। कस्तो किचक लाग्ने। अब त हुन त गाडीभित्रै भइन्छ, वास्ता हुँदैन, तर जब खाजा खानु अनि खाना खानु निस्किन्छ नि त्यति बेला चाहिँ लाग्ने क्या। एनिवे त्यस्तै भयो हिजो। आज खाने अरे माछा, कति पछि यो माछा खानु लाग्यो आमा। बाजेको फेभरेट, किनभने यसमा चाहिँ धेरै बोसै बोसो हुन्छ नि त। अनि हाम्रो राइस कुकर यत्रो ठुलो छ, यत्रो ठुलो। हाम्रो राइस कुकर देखेर सबजना छक्क पर्छन्, यी घरका मान्छेले कति धेर भात खाएका भनेर अरे क्या लल। तर आजकल चाहिँ यसमा होइन, यसमा बसी पाछ मान्छे घट्दै घट्दै गए, कोही कता कोही कता। काकी is cooking.
कहिले काहीँ अस्ति एकचोटि जाम भएर झन् नचलेको।
ए
अनि फेरि कहिले काहीँ थोरै पनि नचल्नु थालेको।
After a very very long time काकीले पकाएको खानु लागेको, अनि हेरौँ न त कसरी पकाउँदो रहेछ। टिकटकमा देखिरहेको थिएँ, कस्तो मजाको क्या, खोइ के काठको भनेर।
रबरको खानु भनेर होइन, त्यो पक्दो रहेछ। अनि त्यो फुस्किएको थियो, फेरि असिसले गाँसेर।
ढराने माया ढराने। घरका साम्पाङ फेमस छ है पूर्वतिर।
पनि छ भन्नु
भोटकेमा माटोमा हुँदै।
साइनी काकीले लगेको।
वाउ वाउ, आज हामी खाने मासु पोलेर। के हो कपाल चाहिँ छ्या, जब लगावे तु लिपस्टिक जस्तै थियो। कति हो यो मासु?
4 केजी मासु।
यो चाहिँ अहिले काटेर ऊ म्यारिनेट गरेर राखिदिने, अनि बेलुकाको लागि मात्र हो क्या यो चाहिँ, अहिले बिहानको लागि चाहिँ। है मैले तपाईँहरूलाई देखाइसकेँ माछा पकाउनुहुन्छ काकीले। म चाहिँ यहाँनिर अलिकति मेरो काम छ। मासु चाहिँ म्यारिनेट गरेर पनि राखिसकेको छु। म चाहिँ यो वाला चाहिँ मिठो हुन्छ कि यस्तो पोलेर खाँदाखेरि। यो थ्री पिस झन् दामी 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 माछा। ओ my God, कति वर्षपछि अरे क्या।
छतदेखिको भ्यू हेर्नु है हाम्रो घरदेखि गरेर। यसरी छतमाथि पसेर यसरी नहेरिकन कति भएको थियो। ओ my God, अहिले त घरै घर घरै घर घरै घर घरै घर छ। पहिला हामीले घर बनाउँदा यता सबै खाली थियो, यो घर थियो, यो उतापट्टि घर पनि सानो थियो, यो थिएन, सानो घर थियो, पुरा खाली थियो। अनि यो यशोदा आन्टीहरूको घर चाहिँ थियो, यता नि पुरै खाली थियो, एक दुईवटा मात्र घर थियो। बाफ्रे, अहिले त खुट्टा राख्ने ठाउँ छैन क्या अहिले त। आम्मामा, पहिला कस्तो खाली थियो। यहाँ अगाडि ग्राउन्ड कत्रो ठुलो थियो, त्यहाँ हामी कति खेल्थ्यौँ। अनि त पानी पर्ने सिजन हुन्छ नि, हो त्यो बेलामा चाहिँ झन् ऊ माथि त्यो तरराको फिस फार्म छ नि, त्यहाँको माछाहरू बगाएर ल्याउँथ्यो र कतिले टिप्थ्यो यहाँनिर, कस्तो थियो। अनि पानी पर्ने सिजनमा चाहिँ सबै खाली भएर पानी जमिन्थ्यो नि त, अनि ट्यार्के ट्यार भ्यागुता थोरा कराउँदैन थियो रातभरि दिनभरि। अहिले त पुरा कस्तो भइसक्यो। अब काकी र म चाहिँ हिँडेको चोक, मेबी अस्मितालाई पनि चोकमै भेट्छौँ होला, यहाँ आउने भन्दै थियो, भरे खोइ उसको काम पऱ्यो अरे। सो चोकमै जाँदै गर, म त्यहीँ भेट्छु भन्दै थियो। सो अब हामी चाहिँ हिँडेको सपिङको लागि, ठुलो मम्मीहरूलाई उता युके जाँदाखेरि के के लाने अरे, सो तिनीहरूको लागि। सी अब चोकतिर है त। ए आज त फ्राइडे हो त है, त्यही भएर पो स्कुलको गाडी आउँदो रहेछ। एनिवे हामी चाहिँ लग्यौँ है चोकतिर। हे कस्तो गर्मी हो क्या बाहिर निस्किँदाखेरि त, बा। ल ठिक छ, हाम्रो प्यारो पारुहाङ चोक यस्तो भइसकेछ। ल हामी चाहिँ के गर्छौ एक्सिडेन्ट। एनिवे हामी चाहिँ आइसक्यौँ सपिङ गरेर होइन। मैले चोकतिर चाहिँ भिडियो खिचिनँ, आमै त अहिले पारुहाङ चोकमा पुग्ने बित्तिकै खिच्दै हिँड्दै थियो झन्डै बाइक त्यही भएर मैले खिचिनँ होइन। अनि के भन्नु आमा, सपिङै सपिङ कुदै कुदै कि, अनि त्यस्तो रसमा के खिच्नु भनेर पनि खिचिनँ। अनि हामी चाहिँ आइपुग्नु लाग्यौँ घर। त्यही हो, हामी नयाँ फ्लेभरको चिप्स आएछ यो 2 PM को नि, ट्राई गर्ने भनेर किनेको। ओ my God, it's so horrible. उसले चाहिँ पुरा यो लाइक नयाँ नि त नि, कस्तो छ तिम्रो रियाक्सन हेर्छ अनि मात्र खान्छु। ओ my God, मेरो रियाक्सन हेरी हेरी पनि खायो तर लास्टमा।
म ढाँटेको जस्तो लाग्यो, ओभर रियाक्ट गरेर त ढाँटेको जस्तो लागेर खाएको साँच्ची हो।
सुर्ती खान्छन् यो भर्लाको टपरा पनि बुन्छन्।
ए टपरा पनि बनाउँछ नि त।
कि मिठो भएर यस्तो नआएको कि नमिठो भएर।
नमिठो नि। के पो के रिङ्स के किङ भन्दै थियो उसले चाहिँ फेरि हो।
के रिङ्स मैले के
कस्तो नमिठो रहेछ, ट्राई नगर्नु है, पैसा मात्र खेर जान्छ। हत्तेरिका।
के किङ्सले फेरि तिमीलाई उ गर्ला नि। ए के किङ्स अरे के
गर 2 PM। But I like त्यो 2 PM को त ब्ल्याकवाला त्यो पिरोवाला चल्दैछ नि, करेन्ट भन्दा त्यो मनपर्छ होइन, तर यो 2 PM को चिप्स चाहिँ न न न। तर मलाई चिज बल चाहिँ मनपर्छ फेरि यो 2 PM को। I love 2 PM को चिज बल, बट then के रिङ्स सो ब्याड।
भेषमा नि अलिक पातलो पातलो जस्तो लाग्यो त्यो ओट्या परेको त्यो फर्मल छ नि, हो त्यो हिसाबमा त्यस्तो खालको चाहिँ मम्मीलाई किनिदिनु खोजेको थिएँ मैले चाहिँ।
ल है हामी चाहिँ आइपुग्यौँ घर। थाकिङ सो मच हिँड्दा हिँड्दा। I love यहाँनिर यस्तो गेट बन्द गर्दै गरेको खिच्नु क्या। I don't know why, but I like it. के अनुहार कुटेर बसिरहेको रहेछ।
के चाहिँ हो गेट बन्द गरेको अरे।
माथि ठुमामलाई प्यान्ट लगाइदियो अनि म तपाईँलाई देखाउँछु ल कस्तो देख्छ भनेर।
हस् हजुर, हुन्छ हामी चोकमा बोजू।
तपाईँहरूलाई एउटा सरप्राइज ल। हाम्रो ठुलो ममलाई हेर्नुहोस् प्यान्टमा।
त्यो ज्याकेट झिक त एकचोटि अस्मिता।
तर ठुलो ममले यो फर्स्ट टाइम लाउनु भएको चाहिँ होइन कि, पोहोर साल पनि लाउनु भएको। ओए कलर कम्बिनेसन त राम्रो रहेछ, अलिकति यो ठुलो भएछ, स्वेटर ठुलो भएछ, तर राम्रो देखेको के, प्रिटी।
स्वेटर ठुलो भयो। सानो मान्छे छु र सुहायो।
बोजूलाई यो स्वेटर मन पर्यो कि यो मन पर्यो बोजू?
यही ठिक होला।
ए
ऊ लम्बाइ पनि ठिकै भएछ, खालि ठिकै देखेछ, तर ठुलो क्या, टाँक्नलाई लाउँदाखेरि ठुलो राम्रो देखेको। नातिनी बोजू बोजू भर्खर।
एयरपोर्टमा निक्लिँदा पनि
लु अब चाहिँ हिरो नै देखेँ ठुमेलाई। हाम्रो ठुलो मम्मीलाई फर्स्ट टाइम तपाईँहरूलाई पेन्टमा देख्दै हुन्छ होला।
यस्तो गरिदिनु न। यस्तो यो
बुढी आमाले यहाँ थिएछ दुइटा, अनि यो दुइटा।
टेक्स पनि अरे फेरि यहाँ।
हामी हिँड्दैछौँ। हामी ओ सफारीमा कति पछि हिँडेको। Meet my best friend Asmita Bantawa Rai. म चाहिँ सालमा चामलिङ राई, बन्तवा राई, चामलिङ राई।
What do you mean?
के भन्नु अरू? भेट्नु त अस्ति भर्खर भेटेको हामी, कति 2 महिना भयो, 2 महिनामा भेटेको, 2 महिना पछि भेटेको।
मङ्सिरमा।
तर मैले इटहरी नै कति पछि आए जस्तो लागिरहेछ क्या।
के हो त्यस्तै हो, सेलिब्रेटिङ।
अँ हो, अनि पनि पुरै ऊ हटाएर यस्तो बनाइसकेको छ। यति ड्याम थियो, ऊ नै ऊ थियो जङ्गलै जस्तो। इटहरीको बजारैमा ओ माया राख्न।
राजेन्द्र कार्की।
प्रोम्याक्स, प्रोम्याक्स होइन हौ, लाइटको त प्रोम्याक्स, राजेन्द्र खड्की लाइट।
तर त कसम त्यो पाहाडको वाला फोटो जस्तै।
हाम्रो अहिलेको मिसन चाहिँ पुरा आरसिटीको मोमो खानु जाने हो क्या। प्रायः म जहिले इटहरी आएको चाहिँ आरसिटीको मोमो चाहिँ कहिले नछुटाउने। अस्ति नै बिहेमा आउँदाखेरि पनि खाएको थिएँ, तर मैले भ्लग भिडियो चाहिँ गरेको थिएन। अनि उसलाई पनि पुरा आरसिटीको मोमो खानु मन लागिरहेको रहेछ क्या। तिमीलाई चाहिँ थिएन होइन? तिमी चाहिँ राम दाई कि को दाई?
त्यस्तो होइन, I like पर्कको मोमो ऊ भन्दा, त्यही भएर पर्कको मोमो चाहिँ ऊ हुन्छ, आरसिटीको त अब बफ हो नि त।
बफ।
Just for you, just for you guys.
But I like आरसिटीको मोमो बफ। तर त्यो तल लेडिज कर्नरको पनि एकदम कति आएको नखाएको कति वर्ष भयो, कस्तोमा कति वर्ष भयो
के लेडिज कर्नर जाने?
रेजमा जाने ट्राई गर्न।
जाने
ल अनि मार्छ त अब यता लगाएर लग्यो भने त नि यता जानु त्यहाँ रोक्नु पर्छ नि त।
जाउँ न त।
अघि त्यही हेर्दा हामी गाली खाएको त ट्राफिकको।
अब नेक्स्ट टाइम भोलि जाउँ न त, आज होइन ल। हामी चाहिँ पुरा यहाँनिर ट्राफिक जाममा फसिरहेको छौँ। हिँड्दै गएको भए ऐ पुगिसक्थ्यौँ। सफारीमा यस्तै हो भएर चाहिँ झ्याउ हुन्छ क्या हिँड्नुको लागि यहाँनिर चोकमा चाहिँ।
अल्छी भएर चाहिँ यस्तै हो।
यो चाहिँ हो अस्मिताको नयाँ नयाँ आइफोन 17 प्रो म्याक्सबाट video. Orange colour, orange colour. ल गाइस, ओ my God, मेरो फोन चाहिँ बिचरा त्यहाँ छ है।
लिमिट हुन्छ कि
जाबा मेरो फोन दियो बिचरा।
नाइस कभर कहाँ किनेको?
त्यो के अरे बाई वान गेट वानमा लोन रिच एयर
13,000 वाला फोन हो यो, आइफोन के छ
रिच अरे। अन्त 13,000।
17 Pro Max orange colour.
16 Pro Max।
ऊ मेरो फोनबाट उसको फोन
जे पाए त्यही।
फेरि हामी यो ठाउँ आयौँ। यो चाहिँ हो आरसिटी मार्केट। ए यहाँ चाहिँ नि पुरा गर्मीको बेला नि कस्तो शीतल हुन्छ नि यो ठाउँ, कसम भनेको।
अँ
तर यहाँ चाहिँ पुरै कस्मेटिक सामानहरू मात्रै पाउँछ क्या प्रायः। फेमस फर कस्मेटिक भनेको चाहिँ यहाँ मोमो हो क्या।
ल ल
Cheap and best momo house पो रहेछ यसको नाम त। ओइ मलाई थाहै थिएन, आरसिटीको मोमो ठाउँ भन्थ्यो। Cheap and best momos in the town. Cozy cozy place. पहिला यहाँनिर चाहिँ किचन थियो क्या, यस्तो बाफ आउँथ्यो बाहिर बस्दाखेरि।
देखेको।
अहिले चाहिँ यहाँनिर पनि पुरा बस्ने ठाउँ बनाएको छ क्या।
देखिन्छ नै त्यस्तो सेतो।
यो चाहिँ पहिला दुईवटा थियो क्या, यो सानो एउटा थियो, अनि त्यसपछि अर्को चाहिँ सुज दोकान थियो।
राम्रो त यसको थोप्ला देख्छ होला।
त्यो दुइटैलाई यस्तो प्रगति भनेको।
नानाले कति 0.5x।
17 प्रो म्याक्सवाला भिडियो गर्दैछ। एनिवे मोमो आएपछि भेटौँ न ल। हाम्रो चिप एन्ड बेस्ट मोमोमा त भेज मोमो मात्र बाँकी रहेछ जस्तो थियो।
ओए भ्यालेन्टाइन लागेको छ यता पनि। Everywhere Valentine.
Red देखेको थियो भ्यालेन्टाइन लुगा हौ, लुगा हो।
ए भ्यालेन्टाइनको लागि त हो नि त नि खास।
ओइ यहाँको पानीपुरी पनि मिठो पो छ त। तर हामी आज मिसनमा छौँ मोमोको, मोमो यहाँ। अनि त्यही भएर हामी चाहिँ उता लेडिज कर्नर जानु लागेको कि अलिक तल छ नि त, त्यो चाहिँ यस्तो हिँड्दै हिँड्दै अन्त नि लास्टमा पो भन्छ पस्दै भन्नु पर्दैन।
कत्रो बेर बस्यौँ बस्यौँ अनि बेस्टमा म्यान रहेछ। वाउ।
धमला इन्टरप्राइजेस, धमला भोट माग्नु आएको छ नि।
भोट केमा?
मोबाइलमा मलाई मार्छ होला मेरो परिवारहरूले हेर्ने होला त, अझ मेरो छिमेकीहरूले पनि मलाई मार्छ होला भोट किन त भन्दा हेर्नु त यसपालि जसरी पनि माटोमा आयो भनेर।
मैले उठ्नुपर्छ त भोटमा। मेरो चुनाव चिन्ह चाहिँ झोला है।
घरमा चाहिँ पुरा मासु पोलेर खानुको लागि म्यारिनेट गरिवरी राखिरहेको छ। एलपी चाहिँ पोल्नु पनि आइरहेको छ। हामी चाहिँ पुरा यहाँ फेरि मोमो खानु चोकमा हो के भन्नु, घर कि छोइ के दाल बराबर भनेर मासु पोलेर खानु आँटेको पनि छोडी छोडी यहाँ मोमो खानु आइरहेको छ। के भन्नु अनि
यहाँ पनि नहोस् त, दोकान फुटाइदिकन आउँछु भन्ने नहुने।
अँ एन्ड फाइनली हाम्रो डेस्टिनेसन आयो। I hope यहाँ चाहिँ छ होला बाफ मामा। कति वर्षपछि म आउँदैछु यहाँ मोमो खानु। ओ ए मोमो बास्ना आयो हरर। यहाँ नि पुरा ठाउँ त चेन्ज भएछ नि त। ओ my God, कस्तो भयो।
अनि यसरी राखेर दिनुभएको थियो, यो चाहिँ राम्रो लाग्यो किन भन्दा माथि मैला हुन्छ नि त, अनि यस्तो पुसेर राख्नुलाई।
सर्भिस चाहिँ राम्रो छ है कोकको चाहिँ।
खानामा जे होला चाहिन्छ कोको कोला।
कोल्ड ड्रिङ्कको यो चाहिँ सेकन्ड फेभरेट हो नि।
ल हाम्रो मोमो पनि आयो होइन, 2 2 4 6 8वटा मात्र हो आजकल मोमो।
फोटो चाहिँ खिच्छु ल।
ओइ अर्को एक प्लेट पनि माग्नु पर्दो रहेछ नि।
त्यसरी भन्दै गर न।
यहाँनिर चाहिँ दुई खाले चटनी पाउँछ कि, उता आरसिटीमा चाहिँ एकै खाले मात्र हुन्छ क्या। त्यो चाहिँ पिरो अनि यो चाहिँ अलिक नर्मल। मोमोको साइज घटेछ नि अलिक, अनि नम्बर पनि घट्नु साइज पनि घट्नु चाहिँ ओके थिएन, दुईवटामा एउटा घट्नु पर्ने हो नि त।
मोमो साइज घटेछ।
Anyway cheers. मैले फेरि एक प्लेट गरिराख्नु ल।
सादा पानी पनि ल्याइदिनुहोस् एउटा चिसो।
फेरि एक प्लेट थप्दै। अस्ति नै के अरे अशेषको बिहेमा हामी आरसिटीमा खाँदा मैले कति
तिन त धेरै खाएको थियो
त्यो पनि एक्स्ट्रा 3 प्लेटमा आएको थिएँ होइन, 4जना थियौँ। भरे त सबजना मम्मी अगाएँ मम्मी अगाएँ भन्दो रहेछ हौ रिस उठेर।
त तिमीले नै धेरै खायो नि त,
हजुर
म त खाँदिनँ है, तर अब तिमी दुईजना खाऊ चार चारवटा।
गएर मासु खान्छ नि त।
किन?
एनिवे बाई, अब एकैचोटि हामी उता पाउरोटी जाने भन्दैछ कि आइतबारे, त्यही भएर। अब चाहिँ हामी मोमोसम्म खाइसकेर पनि हिँड्यौँ पाउरोटीतिर। त्यहाँनिर चाहिँ के खाने अरे,
भ्लगर भ्लगर एक्लेयर्स एक्लेयर्स
अनि त्यही हो। ल हामी एकैचोटि पर आइतबारेमा भेटौँ।
हामी सबै पावर टेस्टिङ पार्टी गर्न आँट्यो होइन।
यही जाम चाहिँ मलाई झ्याउ लाग्छ कि फेरि सफारीमा हिँड्नु। हाम्रो इटलीमा नि यस्तो टिभी पो छ त, कत्रो ठुलो टिभी छ, त्यही माथि दुई साइडमा थाहा छ न्युयोर्क अनि के अरे त्यो
रातो काइला हामी माओवादीको रहेछ।
नो मोर भ्यालेन्टाइन भनेर भ्यालेन्टाइन जिन्दा ए मुर्दाबाद भनेर चाहिँ प्रोटेस्ट गर्दैछ, नमनाउने भोलि भ्यालेन्टाइन। ओके
हँसेर खतरा लिएर
एनिवे म के भन्दै थिएँ, टाइम स्क्वायर अनि त्यो जापानको के पो त्यो जस्तै हाम्रो इटलीमा पनि छ टिभी देख्नु हो चोकमा, क्या खतरा छ
के हो टोकियो टोकियो
सिबुयाको
जापान हो। त्यहाँ पाउरोटी लेखेकोमा स्याहार हाले पनि खतरा चलेछ।
लेखेको छ पाउरोटी
यो पहिला केही थिएन है, अहिले त
यता पनि छ क्यारे होइन, यहाँ लाइन चाहिँ आउँदैछ।
टिकटकले जति मलाई फेमस बनायो त्यति नै त्यसलाई फेमस बनायो। टिकटक जिन्दाबाद। ल मेरो नयाँ फोन केस है यो चाहिँ, अस्ति अस्मिता र मैले किनेको थियौँ क्या।
हेल्दी छ त ड्राई फ्रुट चाहिँ।
हेल्दी बेकरीमा कुन चाहिँ हेल्दी हुन्छ?
यो चाहिँ कस्तो क्युट देखेको
यो चाहिँ कुन चाहिँले भ्यालेन्टाइन डेको लागि अरू गरेको लागि अरू क्युट क्युटी यस्तो यो के भन्नु केक सेकहरूको त्यस्तो ख्याल आएन नि, चक्लेटको पनि त्यस्तो धेरै ख्याल आएन कि,
केक त थाहा थियो। What is shake? Milk shake.
त्यही पनि के भन्नु
फ्यान हो।
I came for eclairs.
होइन। चियर्स गाइज भन्नु पर्ने
Cheers, guys.
सबै तातो छ,
तातो हुन्छ नि, वेलकमिङ गरेको त
तातो होइन गिलो पो छ।
यो पनि तातो होला। यसलाई कोकोनट मिठो लाग्यो
कुन चाहिँ तिम्रो ब्ल्याक टी व्हाइट
Vanilla छैन त रहेछ
मलाई।
तिनवटा फ्लेभर
कोकोनट मिठो लाग्यो।
भ्यानिला रहेछ।
मलाई चाहिँ कोकोनट राम्रो लाग्यो यसमा। चक्लेट बेसी अलिक
होइन गाइज, लाइक मैले यो कुरा भन्यो भने कतिले मलाई क्रिटिसाइज गर्नुहुन्छ होला कि, तर मलाई चिज केक चाहिँ ओभर रेटेड लाग्छ ल, सरी।
ए
अनि एक्लेयर्स चाहिँ अन्डर रेटेड लाग्छ।
होइन, लाग्ने कुरा
मिठो छ है।
कोकोनटवाला अलिक टु स्विट।
मलाई भ्यानिला मनपर्छ।
हामी चाहिँ हिँडेको घर भन्ने त नि गफे गफमा हामीले लोकेसन भन्ने र झन्डै बिर्सेको, गफे गफमा के भन्नु।
गफ गर्नु पाएपछि त्यस्तै हो, संसार भुल्ने।
हामी त्यस्तो फेमस पनि छैन, घर सोध्दै सोध्दै आउनुको लागि अनमोल केसी थोडी न हो हामी।
साझा चाउमिन त हो नि त।
एनिवे हामी चाहिँ घर पुग्नु अनि हाम्रो घर छेउमा यस्तो क्याफे खोलेछ, म तपाईँहरूलाई देखाउँछु ल। त्यो क्याफेमा आउनु है, कस्तो छ म अहिले जान चाहिँ गएको छैन है, नयाँ खोल्यो क्या भर्खर।
303 हो न।
अस्ति हामी यहाँ बिहेमा आउँदाखेरि भर्खर बनाउँदै थियो, अहिले चाहिँ ओपनिङ नै गरिसकेछ क्या। 303
यो क्याफे हो कि भ्यालेन्टाइन लागेको छ चारैतिर, तर हामीलाई चाहिँ लागेको छैन केही पनि।
अनि हामी पनि घर आइपुग्यौँ।
अब यता मासतिर ए मासतिर
Single forever, single life rock भन्दै बसिरहनु परेको छ।
देख्दै तपाईँको देख्दै यो गेट अगाडि ठ्याक्कै देख्यो, यसको यो घरकै हो। हजुर।
मासु चाहिँ अलरेडी पोल्नु थालिसक्नु भएको छ, यहाँ बास्ना आइसक्यो। हामीलाई मार्नु होला, त्यहाँ अचार अनि भातहरू पकाऊ है छिटो आएर भन्दै हुन्थ्यो। हामी हराएको हराएकै भयौँ, के भन्नु। एनिवे आमा मासु पाकेर कडा कडा मासु पोल्नु पो आँटिसकेछ। ओए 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 आमा धुवाले खिच्नै सक्दैन। यस्तो छ कन्डिसन यहाँनिर। आमामा धुवाले त नि नसकिने रहेछ। ओ my God, my God, कसरी पोल्न सकेको यस्तो ठाउँमा भन्नु।
मान्छेले भन्छ कन्टेनर अरे।
त्यो रिप्लाई हतार नदिइरहेको बस्नु पर्ने कि, अब एउटा राम्रो आउँछ नराम्रो आउँछ नि त होइन।
अनि तर यस्तो हो, अब हामीले
म त होइन, म त रिप्लाई कुनैमा दिएको थिइनँ होइन, सुरु सुरुमा आएकोहरूकोमा दिएँ, पछि त यति धेरै आयो अनि रिप्लाई कुनै।
कालो भयो नि
हाम्रो भात अनि मासु पोलेको अनि अचार अनि सब्जी पनि छ है। यो भनेको के अरे काकी?
कहिले काहीँ खाइन्छ नि त, अनि मोटाइन्छ भने पनि ला मोटाएँ भनेको त अलिकति खाएको भन्नुपर्छ।
अचार हाम्रोमा हाल्ने कि लाने अर्को?
आज त हाम्रो खाएको खाएकै गर्ने दिन मात्र भइरहेछ हौ। खाएको छ खाएको छ अहिलेदेखि। आमामा एउटाको झन् तिन तिनवटा फिला।
कुखुरा खानुहुन्छ?
आमामा त्यो के अरे नेपाली फिल्महरूमा पहिला गुन्डाहरूले खान्थ्यो नि त्यस्तो।
मौ भएको चिकन भएको कपाल कस्तो भएछ?
कुकले चाहिँ तिनवटा फिला खान्छ।
होइन, पोर्कले अलिकति खाँदैन कि।
अस्ति हेर त डिजाइनहरू
बनाएको हो।
बनाएको होइन।
हामी चाहिँ यहाँ कोही खाने, कोही चाहिँ यहाँ भाग पस्केर पर्खिराख्ने, के के भएछ भएछ। ठुम्मी चाहिँ खाएर पनि अगाइसक्नु भएको अरे, लास्टमा दुई पिस खानु भएन ठुम्मी। ठुम्मीको त फेरि त्यस्तै हो नि।
मेरो माइला देवाको छोरा उता बोजू, यता दाजु दिदी, उता काकी
नमस्ते नमस्ते, बस। बस्नु खाँदैन।
हो है।
अन्त एउटै घरको जस्तो आई मेरो नातिनीहरू, मेरो पनि एउटा छ। अस्ति त कहिले काहीँ आउँछ र दोडा हुन्छ, हेरिरहन्छ।
मेरो माइला देवा टिचर भन्थ्यो नि बोजू।
अँ, ए उहाँको छोरा
हजुर, उसको मम्मी चाहिँ गुरुङ।
गुरुङ नि।
हजुर।
ए।
असुस नखाएको।
म त
मोमो लगाएर हौ, कति प्लेट मोमो आयो?
कस्तो खान्छ, एक प्लेट खाएको नि।
ए डेढ प्लेट होइन?
ए, डेढ प्लेट नखाएको।
हामी चाहिँ हिँडेको त्यहाँ पाउरोटी सिधै देख्दै हुन्छ नि।
तिनवटा भुके पाउरोटीको जाँदैछ।